रबि लामिछानेको पत्रबारे नखबु कारागारका प्रमुखले भने पत्रबारे थाहा छैन, जेलको सम्पर्कमा आउनुहोला। नखबु कारागारका प्रमुख सत्यराज जोशीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले सार्वजनिक गरेको पत्रको ब्याउरो नमिल्ने भन्दै उनलाई नजिकको प्रहरी कार्यालय वा कारागार प्रशासनको सम्पर्कमा आउन आग्रह गरेका छन्। उनले कारागारका सुरक्षाकर्मी र कर्मचारी नै बाँच्न नसक्ने अवस्थामा आएपछि सबै कैदीबन्दीलाई छाड्नुपर्ने बाध्यता सिर्जना भएको र सोही क्रममा रबि लामिछाने पनि बाहिर निस्किएको स्पष्ट पारेका छन्। लामिछानेले सार्वजनिक गरेको पत्र कहाँबाट आयो भन्ने विषय उनले खुलाउनु पर्ने आचार्यको भनाइ छ। सार्वजनिक भएको पत्रको ब्याउरो केही पनि मिलेको छैन। उहाँहरूले कहाँबाट पत्र पाउनुभयो त्यो उहाँले जान्ने विषय भयो। हामीले उहाँसहित सबै कैदीबन्दीलाई नजिकको प्रहरी कार्यालय वा कारागार प्रशासनको सम्पर्कमा आउन सूचना जारी गरिसकेका छौँ, उनले हिमालय टिभीसँग भने। जेनजी आन्दोलनका क्रममा मंगलबार राजसभाका सांसद हरि ढकाल सहितको समूह लामिछानेलाई कारागारबाट निकाल्न दबाब दिन नखबु पुगेका थिए। सोही क्रममा सुरक्षा व्यवस्था बिग्रिएपछि रबि लामिछाने सहित 600 जना कैदीबन्दी बाहिर निस्किएका थिए। नखुबाट कैदीबन्दी निस्किएपछि देशभरका अन्य कारागारमा समेत विद्रोह हुँदा 6000 भन्दा बढी कैदीबन्दी फरार भएका थिए। कारागार प्रमुख आचार्यले प्रदर्शनकारीले कारागारका 3वटा ब्लक मध्ये 2वटा ब्लक ध्वस्त पारेको र एउटा ब्लक मात्र कैदीबन्दी राख्न सक्ने अवस्था रहेको जानकारी दिए। प्रहरीको रहुबरमा अहिले क्षतिको मुचुल्का उठाउने काम भइरहेको उनले बताएका छन्। हालसम्म 100 जना कैदीबन्दी कारागार प्रशासनको सम्पर्कमा आइसकेको र उनीहरूलाई राख्ने व्यवस्था मिलाइएको भन्दै उनले फरार रहेका अन्य कैदीबन्दी सम्पर्कमा आएपछि उनीहरूको पनि व्यवस्थापन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। दर्शकवृन्द, यस विषयमा यहाँहरूको चासो, गुनासो, सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर राख्न भने नबिर्सनुहोला।